सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ आइसकेको छ र आजको ब्लग पनि फेरि पनि साथीभाइहरूलाई लिएर चाहिँ पुम्सी जाँदैछु है त। हिजोको रहेको काम आज इन्कम्प्लिट कामलाई चाहिँ कम्प्लिट गर्नु।
गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई यहाँको छ नि।
र अब अहिले चाहिँ सबै हामी खाना खाइसकेर घरमै छु है त म अहिले चाहिँ। दिदी पनि खाना खाएर एकछिन रेस्ट हुँदैछ हो। यो क्याल्देन र छिरिङ आमुको चाहिँ आज स्कुल छुट्टी, त्यही भएर चाहिँ घरमै छ है। र दिनहरू चाहिँ यस्तै छ है साथीभाइ, हेर्नुहोस् आजको दिन पनि हल्का घाम चाहिँ कम्ती छ र पानी पनि अलिक परेको छैन। हिजो चाहिँ पुरा पानी परिरहेको थियो। र यहाँ हेर्नुहोस् काली भान्जी मेरो हो, यो त बिचरा यस्तो काली चाहिँ होइन कि खासमा अस्ति 15 अगस्तमा घाममा डरेर कालो भएको नि, हेर्न ऊ यो चाहिँ घाममा डरेर कालो भएको है।
आएको भेट्छौ म कस्तो
होइन आजकल त कालो होइन, अलिअलि ब्राउन ब्राउन भएछ। ए खुसी भएको होइन यो, खुसी भइदिएको होइन यो, खुसी भइदिएको होइन।
जानु न, आएको भेट्छ वाक्कै लाग्दो, जिस्काएको जिस्काएको बिहानदेखि।
ए होइन तिमी सेती छौ, मेरो भान्जी कस्तो सेती छ है क्याल्दैन है, क्याल्दैन है, कति सेती छ है यो। ए खुसी भएको होइन, नाक ठुलो हुन्छ है, तोक्चे लगा त क्याल्दैन, तोक्चे लगा न यसको।
तपाईँ पनि बेसी सेतो भयो।
भान्जीको नाक हेर्नु नि यत्रो यत्रो हुँदैछ है, मैले सर्काएर सेती भनिदिएको त यत्रो ऊ तोक्चे लाउँदैछ रेलिङमा यसो गरेर क्या, नाकलाई यसो तोक्चे लगाइदियो त क्याल्दैन।
वाक्कै लाग्दो। यो दियो
र के चाहिँ के को
ए सिर्सुना बना न, बाँसको सिर्सुना लामो दुईटा उपरको
अनलाइनको
हाम्रो यहाँ दिदी चाहिँ आजकल नि एकदम अनलाइन क्रेजी भएको छ क्या।
लिएर आइज न, जान टाउको नहलाएर।
उयो के अरे सामान सर्ट चाहिँ अस्ति एउटा चाहिँ दामी आइरहेछ कि फिटिङ भएको हाम्रो दिदीको, अन्त चाहिँ अनलाइनमा सर्ट मगा न, अनलाइनमा सर्ट मगा भनिदिइरहेको हुन्छ जति बेला पनि। अन्त हाम्रो यो कालो भानिस, यो साल चाहिँ कालो भानिसलाई चाहिँ बिहा गराइदिनु पर्छ है। दिदीबहिनीले अलिकति हाम्रो कालो भाइलाई भानिसलाई चाहिँ एकदमै लाइक गरेर एकदम प्रपोज गरिदिने बेला भयो। भानिस खालि नत्र भने गेम खेलेर बिजी हुन्छ हो। ए रिस नदेखाइ फेरि, ए फेरि रिस देखाएको भने फेरि केटीहरूले पट्याउँदैन नि फेरि, यो त मूर्खा पो रहेछ भने। ए यो हेर्न यसलाई पनि चाहिन्छ कि। अन्त प्यारेन्ट कन्भेन्ट पढ्दा त यसको पनि थियो अरे केटी हो होइन, तेरो अस्ति मैले सुनेको हो, उम्रिँदा तिन पाते भनेको छ, मान्छे चाहिँ 1.5 फुटको केटी बनाउनु पर्छ।
भयो। आमा मलाई चाहिँ नदेखाउने। वाक्कै लाग्दो, बिहानदेखि जिस्काएको जिस्काएकै
के भएछ अरे? एन्टरटेनमेन्ट हो नि त, एन्टरटेनमेन्ट भान्जी हो नि त यो, एन्टरटेनमेन्ट भान्जी।
हो नि।
यो चाहिँ मेरो एन्टरटेनमेन्ट भान्जी, एन्टरटेन यसले मात्रै गर्छ नि फेरि। यो त हेर्दा पनि काली काली त्यो क्या भूत तर्साउने भूत जस्तो देख्छ है,
मेरै डोरी गर्नुपर्छ हौ।
तर्साउने भूत जस्तो देख्छ है।
तपाईँ त्योभन्दा पनि डरलाग्दो देख्छ झन्।
म यसलाई चाहिँ नामै राखेको नि, यसलाई मैले निक नेम राखेको छु आजकलदेखि। यसको चाहिँ के नाम थाहा छ तपाईँहरूलाई? राम्रो नाम राखेको छु मेरो भान्जीलाई मैले माया गरेर, कालो भूत।
मामा हो, वाक्कै लाग्दो।
कालो भूत है यसको नाम चाहिँ, छिरिङ अङ्मु हो कि खास नाम चाहिँ, अन्त यसको नाम चाहिँ निक नेम है। आमा छोरी यहाँ बसिरहेको छ अब है। र दिदीलाई चाहिँ पुरा हाँस उठ्दैछ भान्जीको नाम, आमा छोरीको नाम सुनेर है। ल साथीभाइ अब चाहिँ म पनि है लाग्छु कामतिर, अब यस्तै हो। ल भर्खर लाइन आयो क्या, ब्याट्री अलिक कमजोर छ नि त, त्यही भएर चार्ज पनि लगाएको छुइनँ। हिजो रातिदेखि लाइन गएको हो। अब त्यस्तै हुन्छ, फोनमा त्यति ब्याट्री खप्दैन अहिलेको फोनहरूमा कि, सकेको सकेको चार्ज पावर ब्याङ्क फिक्स बोकेर हिँड्नुपर्छ चार्ज गर्नुको लागि पनि। ल साथीभाइ अब चाहिँ म निक्लेँ घरदेखि है, र पुग्नुपर्ने चाहिँ माथिको गाउँमा, त्यो अलि सेतो टिक देख्दै गर्ने गाउँमा है। र घरमा अब म चाहिँ लागेँ। घरदेखि निकै तल पनि आइसकेँ है। अलिक माथिदेखि नै म बोल्दै आएको थिएँ कि म चाहिँ आज दिमाग खराब भएको मान्छे नि मेरो चाहिँ नि। अघि रिल्स बनाउँदै थिएँ होइन, मैले फेसबुकमा पनि रिल्सहरू पनि हाल्छु नि, बनाउँदै थियो, भिडियो ओपन नगरिकन बोल्यो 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 सकेर चाहिँ हेर्छु त भिडियो छैन हो। अब कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। अहिले पनि माथि घरदेखि नै बोल्दै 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 बाइककै छेउमा आइपुगिसक्दाखेरि अब चाहिँ भयो भनेको त भिडियो छैन रहेछ, फेरि बोल्नु पर्दैछ। मान्छे चाहिँ त्यस्तो दिमाग खराब क्या। अब हामी चाहिँ अब त्यस्तै छ, अब बाटो यस्तो छ हो, बाइकहरू डिस्टर्ब भएर बाटोतिर। अब यहाँदेखि उँभो गाउँ भने हाम्रो चारै घर छ हो, अरू सबै उँधो। हामी चाहिँ केरामको सबसे भन्दा टप गाउँमा बस्छ नि त, माथि बस्छ हो। यो चाहिँ के अप्पर केराम भने पनि जे भने पनि। अन्त त्यो गाउँदेखि माथिल्लो तालामा चाहिँ स्कुल छ, केराम प्राइमेरी स्कुल। एउटै मात्रै स्टुडेन्ट पनि होला सायद अहिलेदेखि त। अब किन ढाँट्नु होइन, भएको सत्य कुरा भन्नु पऱ्यो नि। किन भन्दा अब गाउँमा नानीहरू त छ, सबै अब सरकारी चाहिँ नपढाउने, प्राइभेट स्कुल पढाउने है। अन्त चाहिँ अब सबैले प्राइभेट स्कुल, एउटाले प्राइभेट स्कुल लगाएको देख्यो भने सबैले लाउने अब होरबाजी क्या। अनि त्यो स्टुडेन्ट भोलि पछि पढेर माथि अब माथिल्लो लेभल पुग्यो, अब कलेज सलेज सक्यो, पढेर सक्यो भनौँ न, त्यहाँदेखि चाहिँ फेरि के गर्छ साथीहरू थाहा छ? त्यही स्टुडेन्ट चाहिँ फेरि त्यही आमा बाउले फोर्स गर्छ त्यो नानीलाई, पढाउँदा चाहिँ प्राइभेट स्कुल पढाउँछ, सरकारी चाहिँदैन हो। लास्टमा गएर चाहिँ काम पाउने बेलामा चाहिँ त्यही नानीलाई फेरि सरकारी काम गर्नुपर्छ भनेर फोर्स गर्छ, प्राइभेट काम चाहिँदैन। अब के मानसिकता मान्छेको है। अब हाम्रै मान्छेले सरकारी स्कुलहरू बिगारिरहेको छ है। हाम्रो मान्छेहरूले अब प्राइभेट स्कुलमा भनेदेखि चाहिँ आमा बाउले डेली ध्यान दिन्छ नानीहरूलाई क्या, डेली ध्यान दिन्छ, गाइड गर्छ, मिटिङहरू एभ्री मिटिङ एटेन्ड गर्छ कि। प्राइभेट स्कुलमा, सरकारी स्कुलमा हो भनेदेखि चाहिँ जाँदैन, खेताला पठाउँछ दाउ पऱ्यो भनेदेखि, मेरो पनि सुनेर आइदिनु ल भन्छ क्या, मिटिङहरू छ भनेदेखि जाँदैन। ड्रेसहरू आमा प्राइभेट स्कुलमा पनि सफा चडाक चिरिक, प्राइभेट स्कुलमा चाहिँ त्यस्तो सफा क्या। अनि गभर्मेन्ट स्कुलमा हो भनेदेखि चाहिँ फाटेको टुटेको चप्पलमा पनि चलेका पठाइदिइहाल्छ त्यतिकै, अब के भन्दैन हो, स्ट्रिक्ट त्यस्तो हुँदैन अब होइन। अन्त अब जस्तो छ त्यस्तै चलेका, अन्त त्यही भएर बिग्रेको नि हाम्रो सरकारी स्कुलहरू चाहिँ। प्रायः सरकारी स्कुलको हालतै त्यस्तै छ। अब के भन्नु, अब त्यो गभर्मेन्टले पनि बिगारेको होइन, टिचर्सले पनि बिगारेको होइन, अब त्यो त हाम्रै मान्छेले बिगारेको नि त, हाम्रो पब्लिकले बिगारेको। पढाएन पछि यादै गरेन भने कहाँदेखि हुन्छ, अलिक स्ट्रिक्ट गर्नु पऱ्यो नि त होइन। मेरो नानी भयो भनेदेखि चाहिँ म चाहिँ सिधै भनेको सरकारी स्कुलमा हाल्ने हो भनौँ भनेदेखि त्यति बेलासम्म त अब सरकारी स्कुल पनि भइसक्छ होला है, कति त भन भइसक्यो है। अब त्यस्तै छ स्थिति है। अब अहिलेसम्म बिहा गरेको छुइनँ, कहाँ छौ हेर्दैछ कि कतै मेरो बिहा हुनेवालाहरूले मेरो भ्लगहरू है। अब आफू त छैन सिङ्गलै, अहिले जाँदैछु कामतिर हो। अब बाइक चाहिँ बिहान म सिलगढी गाडी भेट्नु बिहानै गएको थिएँ नि त, त्यो भ्लग चाहिँ गर्नु पाएन। किन भन्दा चाहिँ नि दिदीहरूले चाहिँ मलाई निन्द्रामा उठाएर बिहान बिहानै सिलगढीमा चाहिँ सामान पठाउँदै थियो सिलगढी गाडीमा चाहिँ, त्यो पुऱ्याउनु बिहानै निन्द्रामै उठाएर कुदाएकोले गर्दा चाहिँ मैले भ्लग पनि बनाएन। फेरि ब्याट्री पनि चार्ज थिएन मेरो कि, ल मैले चाबी कहाँ राखेँ, ए ब्याट्री पनि चार्ज थिएन, हिजो रातिदेखि लाइन गएको अहिलेसम्म आएकै छैन हो। अन्त आज काममा पनि जाँदैछु, अब माथि पुग्दा सायद लाइन आउँछ कि भन्ने आशामा। आज चाहिँ ड्रिल चलाउनु पर्ने छ नि, त्यसै कारण लाइनको जरुरत छ है। माथि त सायद छ होला, अर्को गाउँमा गएको नि त म काम गर्नु, लाइन छ होला। यहाँ हाम्रोमा चाहिँ कुनै के भएर रातिदेखि लाइन छैन हो, त्यही भएर चाहिँ भ्लग गरिनँ बिहान चाहिँ क्या। ब्याट्री चार्जमा हालिराखेर गएको, पावर ब्याङ्कमा वान स्टिक रहेछ कि, त्यो चार्ज लगाइराखेर चाहिँ म त्यो तोदे गएको थिएँ। तोदेबाट आउँदा चाहिँ नि ए मेरो बाइक चाहिँ यहाँ छ, यो उहाँ माथि उहाँ पुगिसकेको थियो, अलिकति झट्का लाग्यो कि त्यहाँदेखि चाहिँ अब स्टप भयो मेरो बाइक होइन। स्टप भएपछि चाहिँ मेरो बाइकमा चाहिँ आजकल सेल्फ पनि के भइरहेको छ नि त, सेल्फ भइरहेको, सेल्फ उयो भइरहेको छ, के भन्छ बिग्रिरहेको छ कि, त्यही भएर सेल्फमा स्टार्ट हुँदैन, ओह्रालो धक्कामा स्टार्ट गर्नुपर्छ नि त। अन्त अब उकालो जाँदै गरेको मान्छे ओह्रालो फर्काएर फेरि उकालो जानु भने छोडिदिए भरे म यतैबाट जानुपर्ने हो भनेर चाहिँ यहीँ छोडिराखेर चाहिँ यहाँबाट त कति पनि लाग्दैन, 5 मिनट त लाग्छ घर पुग्नु है। त्यही भएर चाहिँ मैले यहीँ छोडिराखेको बाइकलाई। ल साथीभाइ, अब सिधा माथि पुम्सीमै पुगेर भेटौँ है त। अब म पुम्सी जाँदैछु, बाइक यहाँ छ है, बाइकमा जानुपर्छ। बाटो यस्तो छ, देखाउनु सक्दैन। अब दिन चाहिँ गरम भइरहेको छ, दिन चाहिँ घाम दह्रो आइरहेको छ। अब आज चाहिँ माथि काम कम्प्लिट गर्नुपर्ने, त्यही भएर अलिक छिटो निस्किँदैछु म। अब भ्याउँदैन नि त, किन यो त अलिकति अब 2 दिन मैले मुस्किलले टाइम निकालेको, काम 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 बस्तीमा बसेपछि त्यही हो। अब म बिजी देखाउनु खोजेको पनि होइन क्या, बस्तीमा बसेपछि अब आज काम भोलि पनि काम, गाईलाई आज पनि घाँस लाउनुपर्छ भोलि लाउँदिनँ भनेर मिल्दैन, काट्नै पर्छ हो। अब त्यही हो, सुँगुर चारो गाई चारो के के। अब खेती हिजो अस्ति भर्खर मात्रै धान गोडिसक्यो, कोदो गर्ने पनि बेला भयो, गहुँ छर्ने बेला भइसक्यो हो। त्यस्तै हो कामहरू त है। ल साथीभाइ, कामहरू हुँदै रहन्छ है, बिचमा पार्ट टाइमहरू यसो मिलाएर गर्दै गर्नु पऱ्यो नि त होइन। ल साथीभाइ, अहिले सिधा माथि गएर भेटौँ है त।
A few moments later.
ल साथीभाइ, अहिले चाहिँ म आइपुगेँ पुम्सी। बाइक यहाँ राखेँ हो। अब यहाँदेखि उता चाहिँ जानुपर्छ हिँडेर, अलिकति हिँड्नु छ, थाहै छ हिजो गएको जग्गा है। ल अब आइपुगेँ सिधा, अब घरमा गएर काम गर्दै गरेको अलिअलि देखाउँछु है। त्यहाँदेखि काम सकेर निस्किँदै गरेको, किन घरभित्र त के देखाउनु है काम गरेको है। ल साथीभाइ, अहिले एकछिन भेटौँ। र साथी अब चाहिँ म यहाँ आएर काम गर्नुपर्ने, मैले काम गर्ने जग्गा चाहिँ यहीँ हो साथी हो। यो चाहिँ काम भइसकेछ, सिलिङ लगाइसकेछ, तारा छिराइदिइराखेको रहेछ। यो चाहिँ अहिले म आफै काम गर्नुपर्ने छ है। यहाँ लथालिङ्गै छ। अब यो रुम चाहिँ काम मोटामोटी भइसकेको छ, बोर्ड लाउनु मात्रै। र यहाँ चाहिँ छ लथालिङ्गै चाहिँ।
यहाँ मैले गर्दा सिलिङको काम पनि अल्झिरहेको छ, यहाँ काम गर्नु छ आज चाहिँ। यति लगाइसकेपछि बोर्ड फिटिङ गर्नु मात्रै काम रहिरहेको छ मेरो। ल साथीभाइ, अब चाहिँ म यो पुरा फिटिङ गरिसकेर तपाईँहरूलाई देखाउँछु ल। यहाँदेखि उता तपाईँहरूलाई देखाइदिनु पऱ्यो आज चाहिँ। उता चाहिँ नि यो चिउलाखा नेउलेहरू चाहिँ यता छ है साथीभाइ। हाम्रो केरामहरू चाहिँ देख्दैन, गबी चिउलाखा नेउलेहरू देख्दो रहेछ यतादेखि चाहिँ हो। निम्बु पुरा फलिरहेको रहेछ। ल साथीभाइ, यो काम पुरा सकेपछि तपाईँहरूलाई देखाउँछु ल। मुनिको तलामा चाहिँ सिलिङको काम भइरहेको छ, म चाहिँ यहाँ आएको छु। र यो चाहिँ नयाँ छेसम बनाएको रहेछ, अब यो कम्प्लिट भएपछि चाहिँ। ल साथी हो, दिन बिग्रेर हेर्नु न यस्तो दिन ल साथी, दिन बिग्रेर हेर्नु त यस्तो घिनलाग्दो भइरहेको छ, पानी पर्दैछ। र काम चाहिँ यस्तै छ है साथीभाइ हो, हेरिहाल्नुहोस्। अब लथालिङ्गै छ, इलेक्ट्रिक पनि छैन हो, ड्रिल गरेर बिट यहाँ उयो लगाउनु पर्ने छैन। अब यहाँ काम भएको छैन नि। अब मेरो लागि चाहिँ यहाँ चिया चाहिँ पर्मानेन्ट ल्याइदिइराखेको छ, एक किटली चिया हो। मलाई चाहिँ यहाँ, म चाहिँ सबैलाई थाहा छ नि चिया खान्छ भनेर क्या, त्यो भएर चाहिँ मेरो चाहिँ पर्मानेन्ट चिया यहीँ भइबस्छ हो। काम चाहिँ यस्तो हुँदैछ, फिटिङ हुँदैछ, अब बोर्डहरू लाउँदैछ। अब लथालिङ्गै छ, हेरिहाल्नुहोस्। लाइटहरू फिटिङ गर्नुपर्ने त्यत्तिकै भइरहेको छ। सामानहरू इन्कम्प्लिट पनि भएछ, कति सामान चाहिँ आएन रहेछ। यहाँ सामान बोर्ड आएछ, स्विच आएन रहेछ, त्यही भएर अब यहाँ हेर्दैछु। ल साथीभाइ हो, गर्दा गर्दै रात परि गएर है हतार घर निस्किँदैछु है। सक्छ कि भन्ने आशाले आज आएको थिएँ, एक्लै भएर सकेन कति गर्दा पनि, त्यही भएर चाहिँ अब निस्किँदैछु घरतिर। बाइक भएकोसम्म चाहिँ हिँडेर जानुपर्छ नि त, त्यही भएर पानी परेको थियो, हिलो घ्याच घ्याच रहेछ। बाइक पनि स्किट गर्ने, हिजो पनि म यहीँनिर निस्किने बित्तिकै लडेँ क्या, स्किट चिप्लो भएर। बाइक चाहिँ यहाँनिर राखिरहेको छ। ए पानीले अब सिट पनि पुरा भिज्यो होला, चिसै सानो पानी आएको होइन। ए अरे रात परिसक्यो आज चाहिँ, यहीँ रात परिसक्यो है साथी। अब हेरौँ कति बेला पुग्छ है। हत ल साथीभाइ, आजको लागि यति नै साथीभाइ, किन आज चाहिँ त्यति भिडियो बनाउन सकेन है, भोलि फेरि यहाँ काममा आउनै पर्नेछ हो। त्यही भएर आज छिटो निस्क्यौँ भनेको त गर्दा गर्दा रात परिगयो, सक्ने कोसिस गरेको सकेन, अब भोलि मात्रै। ल साथीभाइ, बाई बाई, गुड नाइट सबैजनालाई।